जय नेपाल, जयनेपाल.कममा स्वागत छ। नेपालीको नेपाली कम्पनी एफपिभी मार्ट नामक ड्रोन स्टार्टअपका संस्थापक अनिल प्रधानले विपद ड्रोन निर्माण गरेका छन्। केही समय अघि नखुको त्रासदीपूर्ण घटनामा हेर्दा हेर्दै चारजना बगेको र एक साहसी युवाले तीनजनाको उद्धार गरेको तर एकजनाले ज्यान गुमाउनु परेको घटनासँगै ड्रोन बनाउने दृढ सङ्कल्प र अठोट लिएका प्रधानले केही महिनाको निरन्तर प्रयास र मेहनतले विपद ड्रोन निर्माण गर्न सफल भएका हुन्। यो ड्रोनमा चाहिने धेरैजसो सामान नेपालमै बनाइएको र केही सामान देश बाहिरबाट ल्याइएको प्रधानले बताएका छन्। एक पटकमा कम्तीमा 20 मिनेटसम्म लगातार उड्न सक्ने, आवश्यक परेमा थप दुईवटा ब्याट्री राखेर उडान समयलाई 40देखि 50 मिनेटसम्म बढाउन सकिने र पाइलटको सिप अनुसार प्रति सेकेन्ड 20देखि 30 मिटरको गतिमा उडाउन सकिन्छ। 20 किलोसम्म बोक्न सक्ने र बाढीमा काम लाग्ने लाइफ ज्याकेट, लाइफ रिङ र अन्य आवश्यक उपकरण र राहत सामग्री पुर्याउन सजिलो हुनेछ। ड्रोनको व्यावहारिक क्षमता देखाउन प्रधानले बिहिबार झापामा विपद ड्रोनको सफल प्रदर्शन गरेका हुन्।